हजुरहरूलाई चाहिँ एउटा कुरा सोध्छु म, पठाउ सर्भिस कस्तो लाग्छ?
First time.
First time हो। एकदम रमाइलो भिडभाड भएको ठाउँमा चाहिँ आइसकेको छु। त्यो चाहिँ बसन्तपुर होइन, सो बसन्तपुर एरिया आइसकेको छु। ए एमाउन्ट लेखेको ठाउँमा चाहिँ अब एमाउन्ट थाहा हुँदैन नि त, अनि हामीले लेखिदिँदैन, अनि लास्टै झ्याउ भइदिन्छ क्या रेस्टुरेन्टमा। 1000 1200 भनेको थियो, 800सम्म मिलाएर लियो होइन। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हो नि त, लाटा बाटै नभएतिर आइपुग्यो, फेरि फर्किनु पर्ने स्थिति आयो मलाई त। गाह्रो छ यतै, मान्छे हिँड्ने बाटो पनि छैन, कसरी बाइक फर्काउने कसरी जाने, त्यो पाले पाले चिराउनु पर्छ। अब अर्डर पुऱ्याउँदा 1 बज्छ नि, रुममा आइपुग्दा 2-3 बज्छ नि त। यसो रुममा फर्किने क्रममा चाहिँ अब जस्ट अर्डर आयो होइन, जस्ट रुम साइडको अर्डर आयो, अनि यस्तो भयो भने चाहिँ काम गर्न बहुत मजा लाग्छ। कसरी के त्यो छाता ओढेर जानु पऱ्यो है, कि पानी पऱ्यो भने रेनकोट छँदैछ, घाम लाग्यो भने छारी छँदैछ होइन। So welcome back Shiv Basel YouTube channel. So आज भिडियोमा चाहिँ हजुरलाई स्वागत छ र आजको भिडियो चाहिँ के हुनेवाला छ, सो तपाईँहरूले चाहिँ टाइटल र जस्ट थम्बनेल देखेर चाहिँ थाहा पाउनु भइसकेको छ होला होइन। अनि जस्ट हिजो कुरा गरौँ, जस्ट हिजो चाहिँ पठाउले मेरो लागि धेरै राम्रो काम गर्यो, अरूको लागि गरेन नगरे मेरो लागि चाहिँ धेरै राम्रो काम गरेन र के काम गर्यो त्यो चाहिँ एकछिनमा म भन्नेछु। कति छिटो त अहिले भनेको चाहिँ फर्स्ट अर्डर चाहिँ मैले त्रिवेणी फुडल्यान्ड टक्क भैँसेपाटीबाट चाहिँ अर्डर लिइसकेको छु होइन। अनि नजिकै लोकेसन छ पुरा पनि, यो चाहिँ फर्स्ट अर्डर हो मेरो। अनि जस्ट यता भैँसेपाटी उकालो आउनुपर्छ भनेर चाहिँ होइन, जस्ट नआएको उता एकान्त कुना साइडतिर गएको थिएँ, ठ्याक्कै एकान्त कुनाबाट चाहिँ फेरि यतै आउनु पऱ्यो होइन। जस्ट अब यहाँबाट चाहिँ अर्डर लिएर जाउँ, फर्स्ट अर्डर। जस्ट अब भनेको चाहिँ यहाँ जानु पनि हुन्छ म। यो अर्डर भनेको चाहिँ जम्मा 500-600 मिटरको हाराहारीमा रहेछ लानुपर्ने, धेरै टाढा पनि रहेन होइन। अनि नजिक छ र आजको मौसम भनेको चाहिँ बब्बाल छ। अनि बिहान चाहिँ एकछिन झर्र चाहिँ पानी परिसकेको थियो होइन, अहिले चाहिँ पानी हटिसकेको छ र पनि फेरि कतिखेर पानी पर्छ थाहै हुँदैन क्या, थाहै छैन। जस ठिक छ, पानी परे पनि घाम मस्त लागे पनि होइन, कामलाई चाहिँ रोक्दैन, किनकि पानी पऱ्यो भने रेनकोट छँदैछ, घाम लाग्यो भने छारी छँदैछ होइन। र हिजो कुरा गरौँ, पठाउले मेरो लागि चाहिँ के का राम्रो काम गर्यो भने, जस्तै अब हामी होइन हुन्छ नि, पूर्व बस्छु म, पश्चिमतिर अर्डर गर्दै गएँ होइन, पश्चिमबाट फेरि पश्चिमतिरै अर्डर लान पऱ्यो भने अलिकति नमजा हुन्छ कि, त्यो पनि रातिको समयमा। I mean भन्नु खोजेँ सिधा कुरो सिधा पोइन्टमा पनि होइन, जस्तै अर्डर गर्दै गएँ होइन, लास्ट अर्डर थियो यता बालकुमारी ग्वार्कोबाट लानुपर्ने थियो, उता रातो पुल होइन, ठ्याक्क चाबेल साइडनिर थियो। अनि त्यहाँबाट फर्किन पर्ने थियो म यता एकान्त कुना होइन, केही नगरे नि लगभग लगभग यस्तो समथिङ 6-7-8 किलोमिटर थियो होला। फर्किँदाखेरि रित्तै फर्किनु पर्थ्यो नि त म होइन, राति 12 बजेको समयमा। तर के भयो भन्दामा त्यो हुन्छ नि, फर्किने बेला पनि ठ्याक्क आफ्नै रुम साइडतिरको अर्डर आयो क्या। जस्ट भने नि मैले अब लङ अर्डर आयो भनेर मैले स्किप हानेन क्या, किनकि उठाएँ कि होइन। ठमेलबाट अर्डर लिएर आउनु चाहिँ एकान्त कुना होइन, तर अर्डर आयो उता उता महाराजगञ्ज होइन, माछा पोखरी बस पार्क उता उताको अर्डर आइदिएको भयो। सायद मैले त्यसलाई क्यान्सल गरेर चाहिँ राति जस्ट रुमतिर फर्किन पर्ने हुन्थ्यो, त्यसलाई क्यान्सल गरेर फर्किनु पर्ने हुन्थ्यो होइन। एक्सेप्ट गरे पनि त्यसलाई क्यान्सल गरेर होइन म फर्किनु पर्ने हुन्थ्यो रुमतिर, किनकि 12 बजिसकेको थियो। अनि 12 बजे आएको अर्डर तपाईँको के हुन्छ भने अर्डर पुऱ्याउँदा 1 बज्छ नि, रुममा आइपुग्दा 2-3 बज्छ नि त। यसो रुममा फर्किने क्रममा चाहिँ अब जस्ट अर्डर आयो होइन, जस्ट रुम साइडको अर्डर आयो, अनि यस्तो भयो भने चाहिँ काम गर्न बहुत मजा लाग्छ। कसरी भने तपाईँको हुन्छ नि, अब राति काम गर्दै गयो अनि जुन लास्ट 11:30 12 बजेपछि चाहिँ जहाँ पुग्यो पनि जस्ट आफ्नै एरिया भनौँ न, आफ्नै एरिया वरिपरि नै लगभग लगभग त्यो एरिया साइडतिरको अर्डर आइदियो भने चाहिँ अनि त्यस्तो त्यो खण्डमा चाहिँ काम गर्न धेरै धेरै मजा लाग्छ मलाई चाहिँ होइन। सो त्यही नै हो। अनि हजुरलाई चाहिँ के कस्तो लाग्छ? अनि यो चाहिँ पठाउ सम्बन्धी को अलिकति इन्फर्मेसन मात्र हो होइन, त्यतिसम्म भइदियो भने लोकेसनले त्यतिसम्म क्याच गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो होइन। बेलुकाको समयमा किनकि आफ्नो एरिया छोडेर बाहिर गएको हुन्छ, फेरि बाहिरबाट पनि कता कता पुग्नु पऱ्यो त राति फर्किँदा लास्ट औडा भइदिन्छ कि होइन। त्यही भएर चाहिँ त्यस्तो नहो भन्दै अब चाहिँ लोकेसन वरिपरि आइसकेको छु, थाहा छैन कहाँ आइपुगिसक्यो, यहाँ अगाडि माथि छ होइन, तर बोल्दै आइरहेको छु, कहाँनिर छु थाहा छैन, तर लोकेसन कटिसक्यो जम्मा 500-600 मिटर छ, तर कहाँ धेरै माथि आइसकेको छ। जस्ट अब चाहिँ लोकेसन हेरेर कस्टमरलाई चाहिँ अर्डर दिनुपर्ने छ। जस्ट फर्स्ट अर्डर छ, कस्टमर पनि लेडिज हुनुहुन्छ हाम्रो दिदी होइन। जस्ट हेर्दै एकछिन उहाँसँग नै बोलिदिउँ के छ। अब आकाशतिर हेऱ्यो नि कसम भनेकै कसम यार, यो जुन मौसम चेन्ज भइसक्यो, असार साउन झरीमा झन् कसरी काम गर्ने थाहा छैन, त्यही पनि हेरौँ। 40 70 70 मात्र छ ल।
यति छैन।
ए यहाँ खसेछ पैसा चाहिँ खसालिदिनँ, अनि तपाईँ फेरि बिर्सेर झन्डै भित्र जानुभयो।
ए त्यही भएर।
ल एकखेर हाई गरिदिनु नि त, हाई गरिदिनु न है।
मैले ल।
अनि पानी पर्न लागिरहेको छ, फेरि पनि अर्डर गर्ने, पानी पऱ्यो भने फेरि पनि अर्डर गर्ने, लिएर आइदिइहाल्छु म।
हस्।
यति हुन्छ कि म एकान्त कुना पुगेको थिएँ, हजुरले अर्डर गर्नुभयो अनि फेरि लिएर आइदियो। ल thank you. So है, अनि फर्स्ट डेलिभरी चाहिँ मेरो फिनिस भइसकेको छ, सस्पेन्ड भइसकेको छ मेरो आइडी। अब चाहिँ पैसा अफिसमा लोड गरिदिनु पर्ने हुन्छ, अनि टक्क अनलाइन बसेर फेरि सेकेन्ड अर्डरतिर मुभ हुनुपर्ने हुन्छ म है। अब त अब पानी पऱ्यो, अब चाहिँ रेनकोटहरूको व्यवस्था गरेर जानुपर्ने हुन्छ सायद म। के त्यो छाता ओढेर जानु पऱ्यो है।
पानी दन्किरहेको क्या होइन फेरि छोरो म त्यहाँ धेरै टाढा होइन, त्यहीँबाट आए जस्तो गर्छु। अनि तपाईँ चाहिँ थोरै मेरो क्लिप हाल्यो, तपाईँ टिकटकमा हालिदिनु, तपाईँ पनि भाइरल, म पनि भाइरल। अनि पानी चाहिँ दन्किसकेको छ। के सामानहरू पाउने हो यसमा? के हो त्यो भने? त्यो भने त्यही हो, ह्यान्डिक्राफ्ट भनेको हातले बनाउने सामानहरू चाहिँ यहाँ पाउँछ अरे है। चर्च रुममा आइसकेको छु होइन, जस्ट भैँसेपाटीबाट आएको थिएँ, अर्को अर्डर पऱ्यो भने चाहिँ त्यताडै अब पानीमा रेनकोट सेनकोट लगाएर चाहिँ होइन, अनि टक्क अर्डर गर्न पऱ्यो भनेर सोचेको थिएँ, तर त्यो भएन, टक्क रुममा आइसकेको छु। आयो भन्दा अब जस्ट जुत्तालाई चाहिँ फुकालेर राखिदिनु पऱ्यो। माथितिर हेऱ्यो भने पुरै त्यस्तै छ होइन। अब दिनैभरि पानी पर्ने हो, थाहा छ, अब वर्षा सुरु भइसकेको छ, अब दिनैभरि पानी पर्ने हो। त्यही कारणले गर्दा चाहिँ अब जुत्ता लाएर होइन, जुत्ताको ठाउँमा चाहिँ चप्पल लाएर जानुपर्ने हुन्छ, अनि बाहिरबाट रेनकोट लाएर जानुपर्ने हुन्छ। सो झोलामा थियो, चप्पल निकालौँ पहिला, लाएर जानुपर्ने हुन्छ। ब्यागको लागि रेनकोट निकालौँ, त्यसपछि आफ्नो लागि रेनकोट निकालेर लगाऊँ। 1000 1200 भनेको थियो, 800सम्म मिलाएर लिएँ होइन। जस्ट अहिले सब काम गरिरहेको छ। फाइनली यता कुलेश्वर आइसकेको छु। अनि जस्ट आज चाहिँ अलिकति पानी परेको कारणले गर्दा चाहिँ अलिकति लङ लङ डिस्टेन्स क्या, पिकअप गर्नलाई नै लगभग लगभग तपाईँको 2.5 किलोमिटरदेखि लिएर 3 किलोमिटर हायरमा चाहिँ जान पर्ने स्थिति हुन्छ होइन। जस्ट झम्सेल फ्याटिस बिरयानी बसिरहेको थियो, अनि कुलेश्वर चाहिँ आइसकेको छु। अब यहाँबाट चाहिँ लगभग लगभग अर्डर भइसकेको छ मेरो होइन। र यो दुइटा बिल आएको थियो, यो दुइटा बिल दिनुपर्ने हुन्छ मैले। हेलो अङ्कल, सन्चै हुनुहुन्छ? हेलो, मेरो अर्डर भइसक्यो नि होइन? अर्डर मेरो दुइटा अर्डर दिएको थिएँ सर, दुइटा अर्डर टिपाएको थिएँ मैले। ओ रेट त नै ओ रेट लेखिदिनु न। पानीपुरी एउटा, समोसा चारवटा लेखिदिनु, 450 लेखिदिनु। जस हामीलाई चाहिँ अलिकति के गाह्रो हुन्छ नि, हुँदैन नि त यो जुन रेस्टुरेन्ट बिलको अङ्क चाहिँ देखा हुँदैन क्या, रेस्टुरेन्ट बिल चाहिँ देखा हुँदैन, यति एमाउन्ट छ भनेर अहिले चाहिँ यो सिस्टम चेन्ज गरेको छ। अनि यहाँनिर चाहिँ यो हुन्छ नि, जस्तै अब हामीले यो बिल हुन्छ नि, यो एमाउन्ट लेखेको ठाउँमा चाहिँ अब एमाउन्ट थाहा हुँदैन नि त, अनि हामीले लेखिदिँदैन, अनि लास्टै झ्याउ भइदिन्छ क्या रेस्टुरेन्टमा। अब आउन पऱ्यो, टिपाउन पऱ्यो, यो सिस्टम चाहिँ अलिकति ठिक लागेन है मलाई पठाउँछ भनेदेखि साँच्चै भनेको यो कम झ्याउ बनाउँछ। तपाईँहरूलाई पनि टिप्न गाह्रो हुन्छ है यो हुन्छ नि, यो बिल नलेखिदिएपछि तपाईँहरू पनि भुलिनुहुन्छ नि त होइन।
अलि एमाउन्ट लेख्न सजिलो हुन्छ कि।
एमाउन्ट भइदिएन, अब हामीले नि एमाउन्ट देखाएको छ भने एमाउन्ट लेख्ने हो नि त, एमाउन्ट हुँदैन नि त हामीसँग।
425 भयो। पानीपुरी एउटा,
यसको कति भयो? 525, ए 825 भयो यसको।
समोसा चार, समोसा एउटा होइन,
समोसा चारवटा, पानीपुरी एउटा।
345।
तर म चाहिँ टिपटप लगन खेल्छ होइन, त्यहीँ मात्र गइरहन्छ क्या। यहाँ चाहिँ बेला बेला हेऱ्यो भने चाहिँ त्यहीँनिर त्यहाँको भिडियो युट्युबमा हेर्नु होइन, त्यहीँको मात्र बढी जस्तो त्यहीँको हुन्छ क्या टिपटपको। किनकि Tiptop is the my favourite, किनकि आयो फुत्त लिएर गइहाल्न पाउँछ नि त होइन, अन्त जस्तो बनाइरहनु पर्दैन नि त। सो है अब चाहिँ यहाँबाट अर्डर लिएर जानु पनि हुन्छ। अनि टिपटप स्विट कुलेश्वरबाट चाहिँ जस्तो अर्डर लिएर चाहिँ आइसकेको छु सोल्टी मोडनिर। सोल्टी मोड कहाँनिर छ भने यो महावीर प्यालेस। अनि यहाँनिर गेट भयो, गेटबाट भित्र कस्तो छ सिन, ओ पानी परेर होला कस्तो नेचुरल सिन देखिन्छ। ओ my God, आइफोनबाट हाने जस्तै फिल हुन्छ कि मलाई, किनकि आइफोनभन्दा कम छैन क्या। सुरु सुरुमा मोबाइल भएर होला, नयाँ भएर होला होइन, सायद त्यही भएर आइफोनभन्दा कम पनि छैन साँच्ची हो। क्वालिटी हेर्नु आफूलाई कस्तो सक लाग्छ। सो अर्डर लिएर आइसकेको छु। अनि कस्टमरलाई फोन गरेको, ल मान्छे पठाइदिँदैछु भन्नुभएको छ, हेरौँ होइन के। ओ ब्रो, हेलो ब्रो, आऊ न यता, बिजी हो। ल ल ल, दौडा छ केटाहरू। दिदी नै हुनुहुन्छ कि के हो सायद, मलाई देखेर अकमक्केर बस्नु भएको जस्तो लाग्यो है। एकखेर बोलाऊँ। ए झोला चाहिँ देखेको हो जस्तो लाग्यो होइन, जस्तो लाग्यो हजुरलाई? टिपटपबाट मगाउनु भएको थियो होइन। ल ल दिदी धन्यवाद। सो अहिले भनेको चाहिँ म एकदम रमणीय होइन, एकदम सुन्दर वातावरण, एकदम रमाइलो भिडभाड भएको ठाउँमा चाहिँ आइसकेको छु। त्यो चाहिँ बसन्तपुर होइन, सो बसन्तपुर एरिया आइसकेको छु। अब भनेको चाहिँ यहाँबाट जानलाई मलाई लगभग लगभग धेरै टाइम चाहिँ लाग्दैन होइन। र अहिले भनेको जुन पानी परेर पानी हटिसकेपछिको मौसम भनेको चाहिँ अहिले यस्तै छ होइन, जताततै रमाइलो हल्लीचल्ली होइन मेरो। अनि म चाहिँ यस्तै पागल जस्तो सो सबै ठाउँ यस्तै छ र यता रमाइलो भने यस्तै हो। अहिले चाहिँ 4 बज्न लागिसकेको छ होइन। अनि 4 बजेको मौसम अनि यहाँको रहन सहन होइन, तालमाल सबै आफ्नै सुरमा बिन्दास हो। कोही फोटो खिचिरहेको छन्, कोही बेच्ने बेचिरहेको छन्, कोही के गरिरहेको छन्, कोही के गरिरहेको छन्, कोही के गरिरहेको छन्। म आफ्नै यता छाताको मतलब छैन, छाता अहिले पानी पर्नुपर्छ, फेरि फुत्त टिपेर हतार पत्ता ओढ्न थालिहाल्छु।
यसपालि के हाता लिएर हिँड्नु पऱ्यो। अनि मिस्टर बर्गर, मिस्टर बर्गर रेस्टुरेन्ट नाम पनि डेन्जर छ। मिस्टर बर्गर ठाउँमा चाहिँ जानुपर्ने हुन्छ, तर कतापट्टि चाहिँ थाहा छैन मलाई। अनि यो चाहिँ विशाल बजार, विशाल बजार चोक के भन्छ होइन, विशाल बजार चोक जस्ट यहाँ आइसकेको छ होइन। कहाँबाट जाने कहाँबाट लाने पनि थाहा भएन। जस्तो चोकबाट अलिकति माथि नै जस्तो लागिरहेको छ, चोकभन्दा माथिपट्टि नै होइन गइदिउँ। केही भ्यालु नै छैन क्या, हिँड्यो मान्छे आइरहेछ गइरहेछ नि, केही भ्यालु नै छैन। मस्त बिच बाटोमा बस्दिनँ, सेल्फी हान्ने कि टिकटक बनाउने कि फोटो खिचिदिने कि, म त अब आफ्नो सुनो भिडियो बनाएर हिँडिरहेको छु, सबैको आफ्नो तालमा क्या। ओ भाइ पोस्टर हो बेच्ने हो? हो नबेच्ने, नबेच्ने भए नकिन्ने म त। सो यो चाहिँ विशाल बजारको सिन, यहाँबाट छिराइदिउँ। फोर्थ अर्डर लिएर पनि आइसकेर डेलिभरी गर्ने ठाउँमा चाहिँ आइसकेको छ। हेलो दिदी, हाई, हजुरको अर्डर होइन? हजुरले चाहिँ जहिले पनि त्यहीबाट खानुहुन्छ कि, रेगुलर कस्टमर हुनुहुन्छ यो रेस्टुरेन्टको? के अरे रेस्टुरेन्ट नाम के? मिस्टर बर्गर होइन? कपडा यहाँ चाहिँ कपडा लेडिज आइटमको रहेछ, जेन्ट्स आइटम चाहिँ छैन दिदी। एउटा फेसवास लिएर जानु पऱ्यो मलाई, मिल्छ कि मिल्दैन यो?
जेन्ट्स छैन,
जस्तै हामीहरूले फेसवास लाएर मुख धुन्छ, मैले चाहिँ अहिलेसम्म धोएको छैन होइन, जस्ट जेन्ट्सको छ कि छैन?
जेन्ट्सको छैन।
जेन्ट्सको छैन है। यहाँ चाहिँ सबै लेडिज लेडिज रहेछ, जेन्ट्सहरू चाहिँ नआउँदैन हुन्छ होइन? होइन आउँदैन हुन्छ, यसो गर्लफ्रेन्ड अब बुढीहरू कोही छ भने उनीहरूको लागि चाहिँ सपिङ गराउन आउन सक्नुहुन्छ होइन। तर सपिङ त गराउन आउने, फेरि मैती देवी चौकै नै रहेछ, तर दिदीको पसलको नामै छैन। किन पसलको नाम नराख्न दिदी?
बालेनले कहाँ राख्नु दिन्छ र?
ए यहाँ बाहिर अनि यस्तो ठ्याक्कै यो टाँसेर राख्नु मिल्दैन?
पछि उनीहरू जबरजस्ती राखेको हो, हामीहरूले चाहिँ निकालिदिइहाल्छौँ क्या।
ए निकाल्नु भएको हो, ठिक छ। दिदीको चाहिँ अब पसलको नाम हुनुहुन्न, जस आउनुभयो भने चिन्नुहुन्छ होला होइन, जो व्यक्तिले चाहिँ मेरो भिडियो हेर्नुभएको छ। ठिक छ, कति 485 भएको छ है। हजुरहरूलाई चाहिँ एउटा कुरा सोध्छु म, पठाउ सर्भिस कस्तो लाग्छ?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, कस्तो लाग्छ है? अझै पानी परेको बेला हुनुपर्छ होइन, अनि टक्क रुमबाट बाहिर निक्लिनु मन नलागेको बेला।
यो वाला
हजुर हजुर, सब्सक्राइब हानिदिनु, यसै कुरा गर्नु नि।
सब्सक्राइब गरिदिएँ।
ल हस् दिदी, लागेको है। ओके दिदी, खुसी लाग्यो हर्ष, फेरि पनि अर्डर गर्नु सकेसम्म मै पर्छु नि। रमाइलो बनाउनु हुँदो रहेछ होइन, जस्ट एकदम स्याड भएको छ अनि एकदम ह्याप्पी फिल गराइदिने कि, एकदम कुरा गऱ्यो होइन, जस्ट एकछिन कुरा गऱ्यो अनि रमाइलो लाग्यो। र भनेको चाहिँ म अब यहाँबाट अर्को अर्डरतिर जानुपर्ने हुन्छ। अनि भनेको थिइनँ हिजो चाहिँ मेरो लागि पठाउले एकदम राम्रो काम गरिदियो, जस्ट अहिले पनि गरिदिइरहेको छ। जुन अब म पुग्न पनि त अब बस्न पनि एकान्त कुना साइडतिर छ होइन, एकान्त कुनाबाट अब यहाँनिर छु मैती देवी, मैती देवीबाट जानुपर्ने छ उता दरबारमार्ग, दरबारमार्गबाट फेरि उता एकान्त कुना फर्केको। अब जस्ट अर्डर आइसकेको छ अनि यो चाहिँ लानुपर्ने छ एकान्त कुना। सो एक्साइटेड क्या, यस्तो भयो भने यस्तो अर्डर हान्ने फिल छुट्टै हुन्छ क्या, कसम भने अर्डर हान्ने फिल छुट्टै हुन्छ नि। अब जस्तै दरबारमार्ग आइपुग्यो होइन, दरबारमार्गबाट अब उता भनौँ न माछा पोखरी उता उता साइड भइदियो, अलिकति जान रिङ रोड पुरै घुम्नु पर्छ क्या, चक्कर लगाउँदा लगाउँदा होइन। जस्ट पहिला त घुम्नु घुमेको जे भए पनि अहिले चाहिँ अलिकति जहाँ हुन्छ आफू जहाँ फ्यास बस्दाखेरि अलिकति बेस्ट हुन्छ नि, त्यो फिल भइसकेको छ होइन। सो दाइहरूले चाहिँ लास्टै हाँसिदिएर हेरी हेरी हाँसिरहेको छ। सो बाल छैन होइन, त्यो अब यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ दरबारमार्ग, दरबारमार्गबाट जानुपर्ने हुन्छ फेरि एकान्त कुना साइडमा, फेरि उतै गएर अर्डर लिनुपर्ने हुन्छ। सो हेर्नु बाटो प्रोसेस आउँदैछु, अब चाहिँ पुग्न लागिसकेको छ। जम्मा यहाँबाट चाहिँ 1.5 किलोमिटर बाँकी छ होइन। अनि आउँदा आउँदै चाहिँ हल्का जाममा पर्यो। अनि किन कसरी जाम पऱ्यो भन्दा चाहिँ अब यहाँ यस्तै हो, के भयो भन्दाखेरि ठाउँ साँघुरो छ, मान्छे हिँड्ने बाटो नै भयो, बाइक गाडी दुई लाइन त्यही माथि होइन, अनि जाम के जाम यस्तो यस्तो क्रस लाइन भएर चाहिँ बसिरहेको छ। र त्यसको बिचमा चाहिँ म पनि यतापट्टि बसिरहेको छु होइन। थाहा छैन यहाँनिर पनि बित्ति गइहाल्नु पर्ने हुन्छ। र ल ल ल बिच गाह्रो छ यतै, मान्छे हिँड्ने बाटो पनि छैन, कसरी बाइक फर्काउने कसरी जाने, त्यो पाले पाले चिराउनु पर्छ। अब त्यो लाइन क्रस नभयो कि यो लाइन खुल्दैन। त्यही नै म नि अब फर्किनु पर्ने उतै जान पर्ने स्थिति आइसकेको छ। अब कता जाने, यता छिर्ने बाटो छैन, जुन बाटो त्यही बाटो फर्किनु पर्ने आयो। के कारणले जाम भएको थाहा छ तपाईँलाई? थाहा छैन है। फर्क्यो फर्क्यो। सरी दाइ, तपाईँ त ल्यापै लिएर आइदिइहाल्नु भएको त नि। यस्तो लडाएर भागिदिने मान्छेलाई लडाएर भागिदिने पाइन्छ क्या, लडाइदिइरहने यार। ल त्यो टायरमा उल्काएर अचम्म अझै बिचमा बास हुनुभयो नि त। यता छिर्ने बाटो पनि छैन के छ, यहाँबाट छ कि छैन भन्ने कुरो कहाँ छ बाटो चाहिँ, बाटो भइदिए हुन्थ्यो। छ जस्तो छ ल, यताबाट चाहिँ बाटो छ जस्तो छ। अब त्यो बाइकहरू चाहिँ होइन भित्र आउन छिर्ने बाटो देख्न पर्थ्यो। आमामा तिनीहरू यही बाटो हिँड्थ्यो होला त, यताबाट पनि जाम बनाउँथ्यो होला। के गर्नु ल त बाटो नभइदिएर हुनु रे क्या। ल लाटा त बाटै रहेछ। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले हो भने त लाटा त बाटै नभएतिर आइपुग्यो, फेरि फर्किनु पर्ने स्थिति आयो मैले त। कस्तो झोर अर्डर पऱ्यो भने म आफै छक्क परिसकेको छु। 4 बजे आएको अर्डर होइन, 5 बजिसकेको छ, 5:30 हुन लागेको चाहिँ बाटो खोज्दै हिँडेको, जुन बाटो आयो त्यही बाटो फर्किने स्थिति आयो। जुन बाटो जानु पऱ्यो त्यही बाटो फर्किएर आएको। ल बाँदर बाटो भएन खै के जाति के के भन्थ्यो त्यस्तै स्थिति आयो मेरो पनि। बाटो खोजेर गयो भनेर रमाएको थिएँ है। के अरे जात्रा छ अरे क्या जावलाखेलमा, त्यही भएर नि सायद त्यताको जामले यतासम्म तानेको हुन पनि सक्छ है। अनि यता कुमारीबाटीबाट चाहिँ निक्लिन लागिसकेको छु, त्यहाँनिर जाम भयो। अनि अलिकति मोबाइल मिलाउन खोज्दाखेरि मोबाइलै भुइँमा प्ल्याट माछा हिले माछा पछाएर जस्तो पछारिरहेको क्या। लगभग अब 5-7 मिनट चाहिँ पुगेँ ल होइन। अनि त्यसपछि बेला डेलिभर गरिदिउँ, जस्ट ढिलो भइसकेको छ। कस्टमरले पनि अब ल्याङ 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 गर्ने बेला भइसकेको छ फोन गरेर होइन, तर अहिलेसम्म फोन चाहिँ आएको छैन। अब त्यही भित्र बाटो नि हेर न कस्तो जाम हो भने के,
अनि के कहाँ मलाई कहाँ मैले झ्याउला या।
राष्ट्रपति आएर रहेछ अरे, त्यही भएर जाम भएर रहेछ।
अँ। रामचन्द्र।
त्यही त पुलिसहरू पनि जता त्यति थियो।
हो नि।
अनि हे आमा भित्र बस त त्यहाँ
चोर आयो के पार्टी चोर।
यस्तो ओडाला होइन कसम भनेको पागल भयो यार अघि यार त्यहाँ।
कुन चाहिँ बस्तीमा आएको हुन्छ होइन?
अनि
कहाँ अर्डरमा हो?
अर्डर त्यो अघिको अर्डर भने उहाँबाट लिएर आएको अर्डर अहिलेसम्म पुऱ्याउनु पाएन नि यार, मा जाम परेर दिक्क। अनि सो अब चाहिँ आइपुग्नु लागिसकेको छ, रिङ रोड भेटिसकेको छु मैले।
त्यो सुनिताले मनै पराउँदैन, तिमी र म हिँडेको मनै पराउँदैन।
यो लोकेसन कहाँनिर हो भने यतैपट्टि देखाएको छ, तर कहाँनिर थाहै छैन। सो ब्याक this time 12 बजे है। अनि दिनभरिको अब अर्डरहरूदेखि लिएर सबै कुराहरू त्यस्तै भयो। भिडियो बनाउँदा बनाउँदा अलिकति धेरै नै भयो होइन, अनि आफूलाई एडिट गर्न चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएको कारणले गर्दा चाहिँ मैले भिडियोहरू बनाइनँ। रुममा जाँदैछु, अब गएर भिडियो सिडियो एडिट गरेर भोलिको लागि रेडी बनाउनु पनि हुन्छ। र के कस्तो लाग्छ भिडियोहरू, कमी कमजोरहरू होइन कमेन्ट गरेर भनिदिनु होला। एकान्त कुना जाने साइड भयो है, जावलाखेलबाट आइरहेको छु। जुन पठाउ भनेको के हो खासमा होइन, अनि जो कतिपयलाई थाहा छैन नि, अनि पठाउ समिति काम गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ अलिकति हौसला हुन्छ। सो भिडियो आउँछ नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेँ। भोलिको नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको भिडियो मैले यति व्यस्त गरिन्छ र भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला है त। Good night,